तार भूमिगत गर्दा सडक र फुटपाथ अस्तव्यस्त, हुस्सुले आन्तरिक हवाई उडान प्रभावित। इजरायल जाने श्रमिकलाई खोपको व्यवस्था गर्न मन्त्रालयको माग। प्रधानन्यायाधीश जबरालाई महाभियोग लगाउन साना दल आक्रामक, ठूला दल कुरा चपाउँदै। नागढुङ्गा सुरुङमा 200 नेपाली इन्जिनियरलाई तालिम, जोखिम मोलेर छाङ्ग्रो पुग्यो जनगणना टोली, 3 दिनमा गणना। भिजिट भिसामा दुबई पुगेका 7 नेपाली युवा अलपत्र, उद्धारको माग। मल अभावले कृषकलाई पिरलो, सुक्खा बन्दरगाहमा 1.5 लाख बोरा मल नष्ट गर्न छ्यालब्याल। तारा बरालको वीर अस्पतालमा उपचार हुँदै देशभर चिसो बढ्ने क्रममा पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना। आगामी निर्वाचनमा चितवनबाटै उठ्छु, अध्यक्ष दाहालको भनाई। फिफाको the best अवार्डको मनोनयन सार्वजनिक। आज तोलामा 1600ले घट्यो सुनको भाउ। संस्थानले धान खरिद नगर्दा आधा मूल्यमा बेच्दै किसान। 25 मङ्सिरभित्र सडक कालोपत्रे गर्ने सहमतिपछि रोकियो आन्दोलन। कोइलाको समस्याले इटाको मूल्य वृद्धि। मेलम्ची बाढीले बगाएको रातो पुलमा बेली ब्रिज बनाउँदै सेना, पुसको अन्तिमसम्म सकिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला। समाचारको सुरुमा विद्युत प्राधिकरणको प्रसङ्ग। नयाँ बजार खसेबु टाउन प्लानिङ सडक खण्डमा बिजुलीको तार बिछ्याइएपछि समयमै मर्मत नगर्दा कतिपय स्थानीयले खानेपानी र ढलको काम गर्न थप खाल्डा खनाइदिए। अहिले सो सडक भएर यात्रा गर्ने सवारी, पैदल यात्रु र स्थानीयलाई धुलो र हिलोले विघ्न दुःख दिइरहेको छ। चिल्लो सडक र फुटपाथ भत्काएर बेलैमा नबनाउँदा काठमाडौँका अधिकांश भित्री सहरी क्षेत्रमा यस्तो शास्ति बढेको छ। सरकारी अधिकारीकै भनाइ मात्रै मान्ने हो भने काठमाडौँमा बिजुलीको तार भूमिगत गर्ने काममा ढिलासुस्ती र लापरवाही भएको छ। काम भद्रगोल भएपछि सडक विभागले नेपाल विद्युत प्राधिकरणलाई तार बिछ्याउन अनुमति दिन रोकेको छ। काम भइरहेको स्थानमा पनि खनेको माटो असरल्ल छाड्ने, खाल्डो नपुर्ने र समयमै कालोपत्रे नगर्ने समस्या रहेको छ। प्राधिकरणले ठेकेदार र कम्पनीहरूलाई जिम्मेवार नबनाउँदा यसै पनि खाल्डै खाल्डाले समस्याग्रस्त काठमाडौँमा सडक र फुटपाथहरू थप भद्रगोल बनेका छन्। त्यसैगरी अब अर्को समाचार। विभिन्न विमानस्थलमा बाक्लो हुस्सु लागेसँगै आन्तरिकतर्फको उडान आज बिहानैबाट प्रभावित भएको छ। कम भिजिबिलिटीका कारण काठमाडौँबाट तुमलिङटार, पोखरा र जनकपुरका लागि निर्धारित उडानहरू ढिला उडान भएको काठमाडौँ विमानस्थलले जनाएको छ। बुद्ध एयरले पनि यी गन्तव्यको उडान सुरु हुन नसकेको जानकारी यात्रुहरूलाई गराएको छ। प्रतिकूल मौसम र कम भिजिबिलिटीका कारण कतिपय स्थानमा कतिपय विमानस्थल ढिला खुलेको र कतिपय अझै नखुलेको भन्दै कम्पनीले यसले उडान प्रभावित भएको जनाएको छ। विमानस्थल कार्यालयका अनुसार अन्य विमानस्थलमा भने उडान भइरहेको छ। त्यसैगरी अब तारा बरालको प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा अनसन बस्दै आएकी सामाजिक अभियन्ता तारा बराल वीर अस्पतालमा भर्ना भएकी छन्। महिलामाथि अपशब्द बोलेको वकिलहरूलाई कारबाही, एमसीसी खारेज लगायतको चारवटा माग राख्दै उनी बिजुली बजारको एउटा घरमा आमरण अनसन बस्दै आएकी बराललाई सोमबार साँझ अस्पताल पुर्याइएको हो। स्वास्थ्यमा समस्या आएपछि उनको इमर्जेन्सीमा उपचार भइरहेको छ। उनी कार्तिक 30 गते बेलुकादेखि गोप्य रूपमा आमरण अनसन बसेको निकट स्थल स्रोतले जनाएको छ। यसअघि भद्रकाली मन्दिर नजिकै पिपल बोटमा आमरण अनसन बस्न लागेको अवस्थामा अभियन्ता बरालसहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। बराल समूहले न्यायाधीश इजलासमा फर्किनुपर्ने, सेवाग्राहीले सेवा पाउनुपर्ने माग राख्दै सर्वोच्च परिसर र बारको परिसरमा धरना दिँदै आएकी थिइन्। त्यसैगरी अब अर्को समाचार। सडक सम्बद्ध नेपाली इन्जिनियरहरूले पहिलो पटक नेपालमै बनिरहेको सुरुङ मार्गमा तालिम लिने मौका पाएका छन्। सडक विभागले पहिलो चरणमा 15 जना इन्जिनियरलाई नागढुङ्गामा जापानी सहयोगमा बनिरहेको सुरुङ मार्गमा लगेर तालिम गराएको हो। सडक विभागको गुणस्तर र अनुसन्धान तथा विकास केन्द्रका प्रमुख डाक्टर विजय जोशीका अनुसार विदेशी परामर्शदाता र ठेकेदारहरूबाट सिप ज्ञान दक्षता प्राप्त गर्ने गरी विभागका इन्जिनियरहरूलाई तालिम दिन सुरु गरिएको हो। पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक सहित सुरुङका विज्ञहरूबाट सैद्धान्तिक कक्षा लिने र प्रयोगात्मक रूपमा 2.68 किलोमिटर लामो निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गमा लगेर तालिम दिने काम सुरु भएको हो। त्यसैगरी अब अर्को समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत कानून व्यवसायीले राजनैतिक दल गुहारेका छन्। जबराले संवैधानिक प्रक्रियाबाट आएकाले राजीनामा नदिने र संवैधानिक प्रक्रियाबाटै अघि बढ्ने भनेपछि महिना दिनदेखि आन्दोलनरत कानून व्यवसायी सोमबारदेखि राजनैतिक घरको दैलोमा पुगेका छन्। न्यायालयमा विकृतिको मुख्य जिम्मेवार जबरालाई देखाउँदै संवैधानिक प्रक्रियाबाट बहिर्गमन गराउन बारले संसदमा प्रतिनिधित्व गर्ने दल गुहारेको हो। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यको नेतृत्वमा आएका कानून व्यवसायीलाई सभामुखसहित दलका नेताले आफूहरू गम्भीर भएको ध्यान आकर्षण भएको र पदीय मर्यादाभित्र रहेर पहल गर्ने आश्वासन दिएका छन्। कानून व्यवसायीसँग साना दलले प्रधान न्यायाधीश जबरालाई हटाउन सहयोग गर्नेदेखि महाभियोग लगाउन पहल थाल्नेसम्म आक्रामक आश्वासन दिए भने ठूला दलका नेताले पार्टीमा कुरा राख्ने भनेर कुरा चपाए। राष्ट्रिय जनमोर्चा, नेकपा मसालदेखि जसपा र लोसपासम्मका दलले जबराको बहिर्गमनको पक्षमा आफूलाई बारसँगै उभ्याए। त्यसैगरी अब अर्को प्रसङ्ग, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीका लागि इजरायल जाने श्रमिकलाई कोरोना विरुद्धको खोप व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अनुरोध गरेको छ। मन्त्रालयले हाल इजरायल जान स्वास्थ्य परीक्षण गरिरहेका 1175 श्रमिक मध्येबाट परीक्षामा उत्तीर्ण भएका श्रमिकलाई खोप व्यवस्थापन गर्न पत्राचार गरिएको हो। मन्त्रालयले इजरायल जान छनौट भएकालाई हाल नेपालमा मान्यता प्राप्त 7 प्रकारका खोपमध्ये कुनै एकको व्यवस्था गर्न अनुरोध गरेको हो। श्रम मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई पठाएको पत्रमा Moderna, Pfizer, Johnson and Johnson, AstraZeneca, Covishield, Sinopharm वा सिनोभ्याक मध्ये कुनै एउटा खोपको व्यवस्था गर्न आग्रह गरेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग, रासायनिक मल सहज रूपमा नपाएर किसान पिरोली रहेका बेला पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा भने रु 1 अर्ब बराबरको करिब 1.5 लाख बोरा मल नष्ट गर्ने ठाउँ नपाएर छ्याल ब्याल अवस्थामा रहेको छ। साल ट्रेनिङ लिमिटेड र कृषि सामग्री संस्थानले 2 वर्ष अघिदेखि नै बोलपत्रका माध्यमबाट झिकाएको मल भारतको कोलकाता बन्दरगाहमा थन्किएको छ। जहाजबाट मल झार्ने र अर्को सवारी साधनमा चढाउने क्रममा आएको आँधी हुरीसहितको पानीले भिजेर गुणस्तर घट्न गई ठूलो नोक्सानी पुर्याएको थियो। गुणस्तरमा प्रश्न उठेपछि 1,26,000 बोराभन्दा बढी मल भित्र्याउने सिलसिलामा भन्सारले जाँच पासको अनुमति दिन अस्वीकार गरेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग, ललितपुर स्थित हरिसिद्ध सडक लामो समयसम्म ठेकेदारले सडक कालोपत्री नगरेको भन्दै सडक बन्द गरेर आन्दोलनमा उत्रेका स्थानीयसँग सडकमै सहमति भएको छ। हरिसिद्धि सडक खुलाउन सोमबार साँझ पुगेका डिभिजन सडक कार्यालयका प्रमुख दिपेन्द्र पाण्डे, सडकका ठेकेदार कम्पनी सीएम कन्स्ट्रक्सनका प्रतिनिधि विक्रान्त केसी, ललितपुर 29 नम्बर वडाध्यक्ष गणेश कुमार महर्जनले 25 मङ्सिरभित्र कालोपत्रे गर्ने लिखित सहमति गरेका हुन्। सहमति अनुसार आज मंगलबारबाटै कामदार बढाएर काम सुचारू हुने सीएम कन्स्ट्रक्सनका प्रतिनिधि विक्रान्त केसीले बताउनुभयो। डिभिजन सडक कार्यालयका प्रमुख पाण्डेले समयमा काम पूरा नगरी ठेकेदार कम्पनीको ठेक्का रद्द गरेर कालो सूचीमा राख्न सिफारिस गरिने बताए। वडाध्यक्ष महर्जनले यही 25 गतेसम्म प्रतिबद्धता अनुसारको सडकको काम नभए फेरि स्थानीयले बन्द गर्ने धम्की दिएको बताए। सहमति अनुसार 2 किलोमिटर सडक कालोपत्रे हुनेछ। त्यसैगरी अब अर्को प्रसङ्ग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समयमै धान खरिद सुरु नगर्दा कैलाली कञ्चनपुरका किसान सरकारले निर्धारण गरेको मूल्यभन्दा आधा मूल्यमै धान बेच्न थालेका छन्। धान बेचेर गहुँ लगाउने सडक जुटाउनु पर्ने बाध्यताका कारण सस्तो मूल्यमा धान बेच्नु परेको किसानले बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हालसम्म पनि धान खरिद सुरु गरेको छैन। धनगढी उपमहानगरपालिका 13 का किसान रामकुमार चौधरीले भने सरकारले धान नकिनेपछि गहुँ लगाउनका लागि खर्च जुटाउन व्यापारीलाई सस्तोमा धान बेच्नु परेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग, वैदेशिक रोजगारीका लागि 2 महिना अघि युनाइटेड अरब इमिरेट्स युएई पुगेका 7 नेपाली युवा अलपत्र परेका छन्। सेप्टेम्बर 29 तारिकमा दुबई पुगेका उनीहरू अलपत्र परेका हुन्। सिराहाका एकै गाउँका नरेश कुमार यादव, नवीन कुमार यादव, निरज कुमार यादव, मुकेश प्रसाद यादव, कासिन्दर कुमार शाह र छोटु यादव रहेका छन् भने धनुषाका रञ्जन कुमार शाह अलपत्र परेका छन्। उनीहरू सिराहाका एजेन्ट रवि रञ्जन कुमार गुरमेहताले दुबईको एडमिन रक कम्पनीमा मासिक तलब 1300 दिराम हुने भन्दै टुरिस्ट भिसामा पठाएको र अलपत्र परेको अलपत्र परेका मध्ये नरेश कुमार यादवले हामीलाई जानकारी दिनुभयो। त्यसैगरी अब अर्को प्रसङ्ग, गत असारमा मेलम्ची खोलामा आएको विनाशकारी बाढीका कारण बगाएको रातो पुल बगाएपछि नेपाली सेनाले बेली ब्रिज बनाइराखेको छ। बाढीका कारण सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 स्थित चनौटे भिरखर्क जोड्ने ट्रस ब्रिज बगाएपछि आवजातमा स्थानीयमा समस्या परेको थियो। त्यससँगै उक्त स्थानमा बेली ब्रिज बनाउने जिम्मा नेपाली सेनालाई दिइएको थियो। सेनाले कार्तिक 4 गतेबाट चनौटेमा परिचालित भई बेली ब्रिज निर्माण कार्य सञ्चालन गरिरहेको जनाएको छ। नेपाली सेनाका अनुसार ब्रिजको सर्वे कार्य सम्पन्न भई डिजाइन र लागत तयार भएको छ भने बेली ब्रिज जडान गर्ने स्थानमा दुवैतर्फ एबुटमेन्ट निर्माण कार्य भइरहेको छ। त्यसैगरी अब पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनमा आफू चितवनबाटै उम्मेद्वार बन्ने बताएका छन्। चितवन भूमिगत संयोजनात्मक जल सिँचाइ आयोजना भरतपुरले भरतपुर महानगरपालिका 27 बुद्धनगरमा निर्माण गरेको डिप टेबल सिँचाइ प्रणालीको सोमबार अबेर उद्घाटन गर्दै उनले गत निर्वाचनमा आफूले चितवनका जनतासँग गरेको बाचा पूरा गर्दै आएको स्पष्ट पनि पारेका छन्। उनले आगामी निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाटै आफ्नो उम्मेदवारी रहने स्पष्ट पारे। भरतपुर महानगरको विकास लोभलाग्दो रहेको भन्दै अध्यक्ष दाहालले यसलाई अझ उचाइमा पुर्याउनका लागि आफ्नो उम्मेदवारी रहने बताएका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निर्वाचन अगाडि जग्गा वितरण गरिने उनको भनाइ थियो। चितवनमा पहिलो चरणमा जग्गा वितरण गरिन्छ उनले भने। त्यसैगरी अब सुनचाँदीको प्रसङ्ग। नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 93,900 रुपियाँमा कायम भएको र मंगलबार तोलामा 1,600 रुपियाँले घटेर प्रति तोला 92,300 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 91,800 रुपियाँ कायम भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य प्रति तोलामा 15 रुपियाँले घटेर 1,255 रुपियाँ कायम भएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रदेश नम्बर 1 का 85 इट्टा उद्योगमध्ये अधिकांशले कोइलाको अभावमा काँचो इट्टाको काम सुरु गर्न सकेका छैनन्। इट्टा उद्योगमा प्रयोग हुने प्रमुख इन्धनको रूपमा रहेको पत्थर कोइला भारतबाट आयात हुन्थ्यो। अहिले भारतले कोइला निकासी प्रतिबन्ध लगाएपछि अहिले अमेरिका र इन्डोनेसियाबाट 300% सम्म मूल्य तिरेर ल्याउनु परिरहेको उद्योगीहरूको गुनासो छ। नेपाल उद्योग परिसंघका प्रदेश नम्बर 1 अध्यक्ष तथा केबीआई इट्टा उद्योग सञ्चालकका भीम घिमिरेले 2 वर्ष कोरोनाको कारण एउटा उत्पादन नै हुन सकेन। यो वर्ष इट्टा उत्पादन भए पनि कोइला र ज्याला बढेकाले मूल्य वृद्धि हुने बताएका छन्। त्यसैगरी अब मौसमको प्रसङ्ग। मौसम पूर्वानुमान महाशाखाले देशभर चिसो बढ्ने क्रममा रहेको जनाएको छ। महाशाखाले आज मंगलबार बिहान मौसम विश्लेषण सम्बन्धी एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। जसअनुसार हाल नेपालमा उल्लेखनीय मौसम प्रणाली छैन। बिहान पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। त्यसैगरी अब अर्को समाचार। दार्चुलाको ब्यास गाउँपालिका स्थित छाङहरू र तिङ्कर गाउँको जनगणनाका लागि जनगणना कार्यालय दार्चुलाको टोली 3 दिनको जोखिमपूर्ण पैदल यात्रा गर्दै छाङ्रू पुगेको छ। दार्चुलाका जिल्ला जनगणना अधिकृत पदमराज पाण्डेका अनुसार शुक्रबार खलङ्गाबाट प्रस्थान गरेको सहायक जनगणना अधिकृत खगेन्द्र कार्की नेतृत्वको टोली सोमबार दिउँसो 12 बजे छाङ्रू पुगेर जनगणना सुरु गरिएको छ। छाङ्रू र तिङ्कर दुवै गाउँमा जनगणना गरिसक्न 3 दिन लाग्ने पाण्डेले बताउनुभयो। चिसो छल्न तिङ्करवासी बेसी झर्न थालेकाले जनगणना गर्न चुनौती थपिएको छ। जनगणना अधिकृत पाण्डेले भन्नुभयो, केही स्थानीय चिसोहरू छल्न बेसी झरिसकेको खबर सुन्नमा आएको छ। त्यहाँका गणक राजेन्द्र कार्की हिँड्न नसक्ने भएपछि खलङ्गामै छन्। गणक खटाएर बेसी झरेका स्थानीयहरूको गणना खलङ्गामा नै गरिनेछ। त्यसैगरी अब खेल समाचार। विश्व फुटबल सर्वोच्च निकायले हरेक वर्ष प्रदान गर्ने वर्ष खेलाडी the best FIFA अवार्डको यस वर्षको विभिन्न 6 विधाको मनोनयन सार्वजनिक गरेको छ। फिफाले सोमबार सार्वजनिक गरेको मनोनयनमा यो वर्ष पुरुषतर्फ गत वर्षको विजेता रोबर्ट लेवान्डोस्कीसँगै Cristiano Ronaldo, Lionel Messi, Karim Benzema, Kevin De Bruyne, Erling Haaland, Jorginho, N'Golo Kante, Kylian Mbappe, Neymar र मोहम्मद सलाह परेका छन्। महिलातर्फ 13 खेलाडी मनोनयनमा दर्ता भएका छन्। महिला प्रशिक्षणतर्फ 5 जना पुरुष र 5 प्रशिक्षणतर्फ 7 जना मनोनयनमा परेका छन्। महिला र पुरुष प्रशिक्षणतर्फ समान 5 जना मनोनयनमा परेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।